सबैलाई नमस्कार है, नमस्कार। ल एकचोटि कस्तो लाग्यो भनिदिनु त। अब हजुरहरूले हेरेर राम्रो लाग्यो भन्नुभयो, अब अरू नहेर्नेलाई पनि हेर्नु पर्यो भनिदिनु पर्यो है।
एकदम राम्रो। के मन पर्यो? मलाई सबै मन पर्यो।
फेरि पाटु पनि हेर्ने इच्छा छ है।
मलाई एकदमै मन पर्यो कर्णालीको सिन चाहिँ बब्बाल छ, बब्बाल।
पनि उतै हो होइन, कर्णालीको जुन सिन छ नि एकदम यस्तो मन छ,
हजुर, मेरो पनि घर
कर्णालीको त्यो वातावरण यति राम्रो, यति राम्रो, पाटु
एकदम राम्रो लाग्यो। दुईचोटि भयो हेरेको, दुईचोटि लास्टको सिन चाहिँ रुँदा रुँदा उरा है कति रुयौँ। त्यो बच्चालाई उपचार गर्न नपाएको सिन चाहिँ एकदम इमोसनल भए मनै छुयो है। त्यो वालाले चाहिँ एकदम हामी त उरा मात्र रुँदा रुँदा।
पाँडे सर पछाडि हुनुहुन्छ नि,
एकदम म त यहाँ फोटो खिच्न आएको।
राम्रो।
के मन पर्यो धेरै?
धेरै त्यो मेन कुपोषणको मन पर्यो।
अनि आर्टिस्टहरूलाई के भन्नुहुन्छ आज भेट्न आउनु भएको?
धेरै धेरै धन्यवाद। यस्तै मुभी अर्कोचोटि नि हेर्न पाऊँ भन्न चाहन्छु।
कर्णालीको जुन पार्ट थियो त्यो पार्ट चाहिँ अलिकति सिङ्गो नेपाली कर्णालीको जनजीवनलाई चाहिँ प्रस्तुत गरेको छ।
कर्णालीको सिन चाहिँ एकदमै धेरै राम्रो होइन, नेपाली चलचित्रमा चाहिँ हुनुपर्ने एउटा भाव नै थियो त्यसमा चाहिँ, त्यो चाहिँ धेरै राम्रो लाग्यो।
यस्तो कडक थियो नि, आहा, पाटु चाहिँ है चाँडै।
एकदम रमाइलो रमाइलो भयो।
विशेष गरेर कर्णालीको जुन स्टोरी कथा उठाएको छ नि त्यो पार्ट चाहिँ एकदम राम्रो छ, सशक्त छ, त्यो चाहिँ राम्रो, सबैलाई हेर्नु म आह्वान गर्छु। एब्सोल्युटली।
सबैभन्दा बेस्ट त्यो खाना खाँदै खाँदै तपाईँले एक्टिङ गर्नुभएको थियो नि, कस्तो रियालिटी, आमामामा है, वाउ यार दाइ।
उहाँको एक्टिङले त एकदम खुसी लागिरहेको छ।
भन्छ कर्णालीको उहाँले चाहिँ बच्चालाई यस्तो उसमा नि यति त्यति सङ्घर्ष गर्नुभएको छ कि धेरै राम्रो लाग्यो।
अब अलिकति विकट ठाउँमा राम्रो गर्नुपर्छ, स्वास्थ्य चौकी बनाउनु पर्छ भनेर भन्नुभयो, त्यो मलाई धेरै मन पर्यो। धेरै मान्छे उ भइरहेका छन्, धेरै मान्छेको ज्यान गइरहेको छ, स्वास्थ्य चौकी चाहिन्छ भनेर भन्नुभयो, त्यो धेरै धन्यवाद।
फिल्म कस्तो लाग्यो?
उपचार नपाएर होइन, एकदम पीडित ठाउँमा उपचार नपाएर नेतालाई चाहिँ जितेर उसले काँधमा बोकेर हिँडिरहेको थियो, जब कि उसकै बच्चाको पनि उपचार गर्न सकेन, के उपचारको वास्तै गरेन। त्यतिखेर लास्टमा त फेरि उसकै नोकरीमा गयो नि, एक दिन पालो त आउने रहेछ नि त, हो कि होइन भन्नु न। उसले पनि बदला त लिइरहेको रहेछ, गरिब भनेर कहिले पनि हेप्नुहुन्न भन्ने चाहिँ त्यसमा देखिरहेको छ।